जिन्दगीको मोड हेर्नुहोस्, त्यत्रो गौली भिरा होइन, त्यत्रो सुनसरी जिल्लामा गौली भिला भएको मान्छे आज आएर पेटीमा बस्नुपर्ने अवस्था।
गाउली भिला स्विमिङ पुल भएको त्यो भुइँ मान्छे हुनुपर्छ क्या गाउली।
ससान यता पनि हुन्छ हाम्रो डाक्टर मसान।
ल यता यता धरानै भएपछि त भ्यू पोइन्ट आउनु नै पर्यो, तर हामी भ्यू पोइन्ट भन्दा कहाँ छौँ गौली?
तर
यहीँ।
यता फर्कौँ होइन। ल गाउँलीको भ्लग पनि सुरु, मेरो भ्लग पनि सुरु। ल भ्लग गर्न हौ।
Hello everybody, welcome back to my channel. अब मैले भ्लग गर्न सुरु गरेँ। अब मैले भ्लग गर्न सुरु गरेपछि कसैले मलाई
यसको भ्लग एकछिन एकछिन, तेरो भ्लग कहाँ सुरु भएको? यहीँ सुरु भएको?
मेरो भर्खर भएको मैले यहीँ सकिन्छ नि सिधै गएँ भने क्या, यसलाई बासी राख्ने नै होइन नि जहाँ छु।
अब कहाँ सकिन्छ? यहीँ भ्लग यहीँ सुरु गर्छ, यहीँ सकाइदिइहाल्छ।
ल मलाई के टेन्सन छ, म अहिले स्टार्ट गर्छु अनि ए पक्कै
यहीँ सकाइ। ल साथीभाइ हो, thank you for watching, subscribe गरिदिनुहोस् है।
bye bye.
यो गाउँलीको यो केरा चाहिँ कहाँबाट आयो?
अब अझै एउटा बाँकी छ,
यो सागर दाईको केरा।
पच हानिदिन्छ
अब अझै एउटा बाँकी छ क्या, एउटा टुक्रो किस्ता किस्ता यस अझै एउटा हुन्छ नि त।
एउटा टुक्रो
खासमा यो सागर दाईको थियो, सागर दाईले होइन साउजीले कहाँ पैसा
साउजीले मलाई गिफ्ट दिएको,
गिफ्ट दिएको, गिफ्ट
गिफ्ट दिएको?
अनुहार हेर त, अनुहार गिफ्ट दिएको भन्दाखेरि अनुहार हेर।
होइन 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 होइन, कि दिने हो गाउँलीलाई गिफ्ट?
अनि यस्तो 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 चाहिँ नि यस्तो हुँदैन यो विज्ञापन भने, यिनीहरू फोटो ब्लर गर्ने बेला हो नि त।
क्युआर पठाइदिन्छु नि बेलुका म।
ओ गाउँली, ओइ गाउँली आएपछि अलिक तल राख न, के आउँछ?
मान्छे मारे हो मैले।
अनि मे आएपछि आउँछ यहाँनिर ढ्यान ट्यान ल पक्का भाइ एकछिन बस है, तिमी यत्तिको उभिराख है।
चाय चाय
तिमीलाई त भोलि 5 स्टारमा बोलाउँछ अरे यो हातको पक्राइ देखेर, ओहो डेन्जर है। ल ल राख राख,
तर भएको छैन नि यो। कान्छी औँला भित्र राख न, कान्छी
अहिले कान्छी भाइ भाइ राख राख भाइ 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 ल अहिले कान्छी आउला जेठी आउला हुँदा ल
सकेनस् के तैँले?
राखिन्छौ।
ओइ
बिचरा उसलाई पनि यत्रो बेर उभो आएपछि त राख्नु पऱ्यो नि त। साउजी
ओइ उसको त फिङ्गर देखाउँदा ओभर स्ट्रङ छ होला तिम्रो फिङ्गरहरू त।
छैन खै। ल ल ठिक छ, ल ठिक छ, ल ल ल
होइन, फिङ्गर स्ट्रङ हुनुपर्छ, काम लाग्छ।
ल अब हामी आइसकेका छौँ। ओइ अब हामी आइसकेको छौँ धरानमा।
बुझ्यो?
धरानमा आइसकिसकेपछि हामीले गर्नुपर्ने हुन्छ यहाँ राम्रो राम्रो कामहरू, अनि त्यस पछाडि भ्लग हेरिदिनु होला। Thank you very much.
यो चियामा चाहिँ नि होइन चिनी हालेकै मिठो क्या, पक्रिन्छ।
आज यस्तो हो क्या, यो डक्टरले चाहिँ के गर्यो भने मलाई जहाँसम्म लाग्छ आज यसो छुट्टी थियो, अनि छुट्टी भएपछि यो आएर यहाँ बस्यो बस्यो बस्यो, अनि मलाई फोन गरेर गौली गौली आइज न भने, अनि म चाहिँ उहाँ इटलीमा गएको थिएँ, अनि गौली आइज न गर्छ यसले।
ए कस्तो गर अरे?
अनि म अघि तल आइसकेपछि यसलाई फोन गरेँ,
आउँदिनँ म आज, उता छु अरे।
अनि कहाँ छस्, आइज न, आउँदैन भने, आउँदैन भने, अनि त्यसरी कहाँ छस् भनेको म घरमै छु भन्यो भने, अनि आइदिएको भरे यता।
मलाई चाहिँ यो चिया भन्ने कुरा तातो चाहिन्छ क्या, चस्स हुने गरी क्या।
ए यो चिसो पनि हुन्छ यसको भेरिएन्ट। म पनि मेरो
चिया खान्छु है। यसको फेरि कतिवटा चिनी लाग्छ यहाँ?
चिनी मेरो त 2 कप हो, 2 sugar, 2 cup sugar.
Sugar. तर म यसरी हालिदिन्छु आज, म यसलाई ओभर खतरा वेमा चिनी हालिदिन्छु ल।
पक
ए यसरी त हाल्छु नि होइन?
हेर्दै यसले त आज हस्पिटल गएर नुहाइस कि नुहाइनस्?
होइन, अघि त खुन सुन लागिरहेको थियो यहाँ, रातो रातो हेर्दा खुन लागिरहेछ नि। खान मेरो पसिनाको अलिकति चिया।
पसिना आएको कमाइ।
आज त 1600 पनि पाएन, 800 रुपियाँ मात्रै पाएँ।
ए त्यस्तो हुन्छ
अनि हाफ डे हो नि त, हाफ डेको त 800 रुपियाँ मात्रै हो।
भाइ, यो तेरो विदेश होइन भाइ, तँलाई महिनाको स्यालेरी आउँछ, नाटक नगर, हामीलाई थाहा हुन्न। यस्ता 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 लुप होलहरू भएर कि घोपाला भयो।
त्यही भएर त्यसो त शनिबारको त काटिनु पर्ने।
यस्तो यस्तो कुराहरू अब कम्प्लेन गरेर रिपोर्ट गरिदिनु न, त्यही काटियोस् न 48 पनि नआओस्
तर हाम्रो मैले क्या 1600 1600 भने सुन्न, 1600 1600 भनेर भनेर तलब बढाउने कुरा आउँदैछ अरे।
होइन। ए हो,
दिनको 16,000 अस्ति दिनको 16,000 दियो भने नि म दिनमा कतिवटा होइन 100वटा दाँत खोलिदिन्छु फिक्स। तर मैले 100वटा
एउटै मान्छेको 16वटा खोल्दैछ क्या।
होइन त्यस्तो होइन, मलाई 1600 दियोस् या 100 रुपियाँ दियोस्, मैले खोल्ने जतिवटा आउँछ बिरामी सबैको हो होइन।
तलको खाली अरे
सुन यस्तो क्या
एउटाको तल्लो लाइन सबै बोल्ने, एउटाको माथिल्लो लाइन सबै।
आज खोल्दिएको त नि एउटाको यति।
हो र बुढो मान्छेको।
बुढो मान्छेको बुढापाकाहरूको चाहिँ कस्तो भने एक भागको त ठुटाठुटी भइसक्यो भने एकैचोटि निकालिदिने, यताको एकचोटि निकाल्ने, दुईचोटिमा सक्यो क्या। त्यसपछि टक्क खाना लगायो।
म पनि युवाहरूलाई के भन्छु भने त्यो हिरो भएर इम्प्लान्ट सिम्प्लान्ट लाउने काम नगर्नुहोस्, बरु आखिरमा पछि बुढेसकालमा खोल्नै पर्छ। पक्ला पक्ला।
त्यही भएर हो। आ देखा न, आ ऊ छैन, दाँत छैन नि।
तर म हाल्छु यो चाहिँ अब हाम्रो
कसले पो रोप्यो? अस्ति खैरेले रोपिदिन्छु भनेको थियो तेरो मातेको तालमा।
खैरेले रोकिदिन्छु आज टुनाइट भन्दै थियो, मातेको तालमा टुनाइट हालिदिन्छु भन्दा बाख्रा दाँत लगाएर हालिदिन्छु। खैरेहरूको त उयो भर पनि हुन्नमा होइन।
अब उहाँ हाल्नुपर्छ, डेन्टल क्याम्पमा हाल्नुपर्छ।
ए गाउँलीको दाँत म डेन्टल क्याम्पमा हालिदिन्छु, त्यहाँ बाख्राहरू हुन्छ होइन। ए यसो गरेँ नि, एउटाको निकाल्ने अर्कोको यसकोमा हालिदिने क्या बरु फिक्स।
यसलाई फर्किनु छैन क्या डेन्टल क्याम्पबाट।
अहिले हामी अब सुन डेन्टल क्याम्प जाँदैछौँ।
ए हामी डेन्टल क्याम्प जाँदैछौँ। अनि हाम्रो चाहिँ अलिकति अब यहाँ हाम्रो आज म यहाँ विशेष आउनुको कारण भनेको चाहिँ हाम्रो अब दुई चारवटा ठाउँबाट यस्तो यस्तो लिन छ कामको लागि। अब त्यही त हो, बिजी म्यान होइन। अनि रिचनेस, अब रिचनेस त अब क्लबै छ हाम्रो, क्लब खोल्न लागेको रिचनेस आबद्ध हुने 15-16 हजार रुपियाँ धरोटी राख्ने रिचनेस क्लबमा कोही आउन चाहनुहुन्छ भने चाहिँ जस्ट है।
रिचनेस उठाइदियो,
त्यो कसको हो त्यो उठाइदियो त्यस्तो हुका सुका है। यहाँ
उठाइदिउँ, यो एकछिन खोलिदिउँ क्या,
मलाई यो सफोकेसन भयो हुका देखेर,
मेरो सब गएछ, म टाउको दुखिसक्यो।
अनि मलाई पुरा सफोकेसन यस्तो हुकाहरू मेरो अगाडि नले भए नि। यो अस्तिदेखि त्यत्रो भनेको झन् यो हुकाहरू कसैले खायो भने प्लिज मलाई चाहिँ उयो नगर्नु भनेर।
फ्लेभर पनि गन्ध मिठो आउने फ्लेभर खानु नि होइन।
त्यही त जे पाए त्यहीमा एकदम खैनी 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 होटल के अरे त्यो खैनी फ्लेभरहरू खाने मान्छेहरू त कस्तो हुन्छ यार। छ्यात
काटेर हालिदिन्छु म यसले उगा आएको।
कहाँ मैले हुका खाएको हाल्यो भने त्यो सिजिआई हो, एआई हो है त्यो। त्यस्तो जे पाए त्यो आम्मामा। अब हुन त
गाउँलीको लागि हुक्का ल्याउँदा एउटा
अहिले जमानै खराब छ हेर्नुहोस् होइन, त्यो एआई सिआई के के हुन्छ नि त, त्यो अब पत्याउनु पत्याइहाल्नु मलाई बच्चा जस्तो बनाएर हालिदिएको हुन्छ अनि त्यस्तै पनि पत्याएर हुन्छ त हामीले, हो किन भन्नु त। ल अब हामी अब यसो के कस्तो हुन्छ नि, म चाहिँ साटसुट गरेर निस्किन्छु आजको दिनमा। कस्तो कलर गरेछ आएको कपाल पनि यसमा त
खासमा गाउँलीलाई होइन यो क्यामेरा दिनुको मुख्य विशेषता चाहिँ के हो भन्दाखेरि भ्लग गरोस् भनेर हो क्या। यसले के गर्छ, सेजमा भ्लग सुरु गर्छ, अब घर पुग्यो भनेर एन्डिङ गरिदिन्छ क्या भ्लग।
सक्यो। टुङ टुङ
अहिले 6 मिनट खिचिसक्यो होइन, सक्यो क्या यसको केही गर
छ भनेपछि त अनि $30 स्वाट्टै हिसाब त पुरा पुरा हिसाब पुरा।
मिनटको हिसाब न सिनेमेटिक चाहियो न टिनेमेटिक चाहियो होइन।
कहाँ अस्ति हेर्नु एथरको त मैले म्युजिक सिजिक हालेर सिनेमेटिकै हाल्दैछु अलिकति।
गीत त चाहियो, गीत त हाल्दैन गीत। ए हो र, हेर्नु पर्ने
कुन चाहिँ एथर?
एथर क्लोवा,
एथर भनेको के हो?
एथर भनेको एउटा पैसा दिएको छैन हामीले, नबोलौँ। ए पैसा
6 कति 8 लाख पो छ त यहाँ त।
अनि दुइटा छ।
अनि
ए ल केही छैन है सरहरू है, हेर्दै हुनुहुन्छ भने। ए साँच्चै त्यो एमओयु साइन गरेर पठाउनु पर्ने छ यार।
एथरलाई
अँ मलाई अघि भन्दै हुन्थ्यो। ल अहिले अब हामी के कस्तो हुन्छ है त। ल चियर्स। अब बल्ल चिया खान्छु म मजाले आयो अफिसियल्ली। यसको त सबै सफ्टवेयरको होला कहाँ उयो है ब्लरहरू।
होइन होइन, 1 इन्च सेन्सर हो। अनि
मेरो फ्राइड राइस आयो।
सस बेसी छ र।
नाटक नगरे यता राख। तेरोलाई ल मगाइदिएको भए पो यो बेसी त्यो बेसी होइन, यहाँ राखौँ न। ए ट्रे सहित त होइन होला है, मैले उस्तै पर यो ट्रेमै खाइदिन्छु। अब एकछिन म हल्का सिनेमेटिक, अब यो ओसमा आएपछि त सिनेमेटिक खिच्नु पऱ्यो नि। ल जे होस्, मैले आजको दिनमा यति राम्रो मान्छे पाएँ होइन, यस्तो चिज मलाई दिने मान्छे पाएँ, आभारी छु म। एकचोटि खोइ देखाइदिउँ फेरि। म जस्तो आभारी मान्छे को छ होला यो संसारमा? यस्तो राम्रो अनुहार त खासै त्यस्तो नराम्रो भएन, मन चाहिँ सफै रहेछ। त्यो दिँदा अलिक सुन न, यो यत्रो महँगो जिनिस दिँदाखेरि त्यस्तो मन कटकट खाएन है,
यसमा त गोरो गोरै आउँदो रहेछ त। मन कटकट त खाएन, गोजी मात्रै कटकट खायो।
के गर्छ अब त्यो ठिकै छ। खोइ गालामा चुप्पासम्म खान सकिन्छ यहाँ आउँदा।
होइन त्यस्तो नगर, म बरु यहाँ क्युआर टाल्छु।
जहाँ गए नि कुरो त पैसाकै छ क्युआर। तिमीलाई फेरि म के अरे त्यो उयो हालिदिन्छु नि, स्रोत नखोलेको पैसा हालिदिन्छु, अनि फेरि अनि धेरै ठुला कुरा गर्छु। के अरे उयसमा क्या त्यो डार्क वेबमा क्या क्युआर हालिदिएपछि अरबौँ अरब हालिदिन्छ नि त पैसा, थाहा छ तिमीलाई? थाहा छैन? झ्यापै समाइहाल्छ अनि त्यसो। मलाई त अनधिकृत रूपमा कसैले पैसा हालिदियो भने त मेरो फर्स्ट चिज भनेको मा कसम गएर बिवाडी गाडी किनिहाल्छु।
खत्तै भएर
अँ किनेर भन न, त्यो फिर्ता पैसा त्यो फिर्ता लान मिल्दैन नि त।
बिवाडी भन्दा त मैले डिपाल किन्नु नि, डिपल
डिपल त्यत्रो पैसा आएछ त डिपल बिवाडी सबै किने भयो नि एकैचोटि। ल साथीहरू खाएँ ल। तिमीलाई कुनै यस्तो बाइकहरू रहर छ?
मलाई
अँ कुन बाइक?
आरएक्स
खर्दिनँ गरेर बिवाल बाते।
के गर्नु, गरिबको सोची सानो भयो त। सुन न, फ्राइड राइसमा चिया हालेर खाऊ न, कस्तो मिठो हुन्छ।
तिमीलाई
फ्राइड राइसमा चिया
आरएसको फ्याक्ट्री नै दिउँ लाग्यो म गिफ्ट।
जुन चाहिँ बन्द भइसकेको छ। कहाँ खोलेको छ?
खोलेर दिन्छु नि।
खोलेर दिने
पैसा त्यति धेरै भएपछि जाने त्यो मलाई कुन ठुलो कुरो भएर के मान्छे हो र मरेको मान्छेलाई उतार्नु पर्ने होइन त, मरेको फ्याक्ट्री न हो।
त्यो रिचनेस। त्यत्तिका पैसा आयो भने त दिपकले चारवटा भित्रमा चारवटा एसी हाल्छ होला।
फेरि हेर कति नै गरिबी वाली बात भेटारमा फर्किन्छु नि टक्क 24 डिग्री 25 डिग्रीवाला कोठा क्या, बुझेनौ? त्यो एसीको टेम्परेचर होइन क्या, रुमै सर्ने क्या चट्ट सिजन वाइज।
के गर्नु, मैले प्र्याक्टिस गरेँ भने नि त, म जन्मजात गरिब हो नि, त्यही भएर यो गरिबी निस्किन्थ्यो क्या।
हो त्यो त हो। मलाई त के लाग्छ मान्छेहरू अब मैले जुन रिचनेस क्लब खोल्दैछु नि, बुझेन, रिचनेस क्लब खोल्दैछु नि, यसमा तिमीहरू चाहिँ समावेश हुन सक्दैनौ क्या,
सक्दैन किन है?
किन यसमा पुस्तौनी धनले हुँदैन क्या। यसमा चाहिँ त्यो बिग ब्याङभन्दा अगाडिदेखिको धनी हुनु पऱ्यो क्या।
बिग ब्याङभन्दा अगाडिदेखि ठिक ठिक घामै आफ्नो हुनुपर्थ्यो नि त।
त्यो तरिकाले हामी सूर्यवंशी हो नि त।
सेट म्याक्स हो तिमी?
सेट म्याक्स होइन, सूर्यवंशी भन त्यो वाला नसोच न, सूर्यको अंश हो क्या हामी वंश।
ए वंश, ठिक ठिक ठिक। तर यस्तो नि त, त्यो क्लबमा दिने पैसा त अलिअलि मात्रै त पुगेको छैन मसँग। दर्ता 15,000 चाहिएको होइन?
त्यो त दर्ता पो 15,000, दर्ताको शुल्क पो 15,000 त।
तैँले यस क्यामेराबाट के खिच्यो?
तर के अरे भाइ,
क्यामेराबाट के खिच्यो अस्ति?
ठाडो मात्रै खिचेको छ।
हो हेरौँ
त्यसमा मसँग 14,000 जति चाहिँ पुगेको छैन क्या।
14,000 पुगेन मैले माने, तर त्यो त त्यो फी मात्रै हो, अनि क्वालिफिकेसन त चेक हुन्छ नि त अगाडि नै।
ए अँ, घाममा जग्गा त के दिएन।
अजिना हाल्दो रहेछ है, अजिना
अजिना बिना फ्राइड राइस कसरी मिठो हुन्छ?
त्यही त भाइ, होटलमा नि जेमा नि अजिना हुन्छ बुझेन, जेमा पनि क्या, चियामा भाइ फेरि
शुद्ध है। मलाई तर मलाई सेजको सबसे मिठो के लाग्छ त?
फ्राइड राइस
होइन, फ्राइड राइस त होइन, फ्राइड राइस चाहिँ ठिकै लाग्छ होइन, किनभने यो चाइनिज रेस्टुरेन्ट होइन।
मलाई चाहिँ हो
मलाई यहाँको दामी भनेको इन्डियन। तैँले खाछस् कहिले इन्डियन?
साउजी हेर्न,
देखाइँदैन अनि पो हेर्नु मिल्छ त हौ, नदेखाइकन कसरी हौ?
साउजी हेर्न, साउजी हेर्न,
यस्तो यो अन्तर्राष्ट्रिय।
साउजी अहिले घटेछ है, बोर्डरमा आइसकेको छ।
माडे माडे इन्डियन हो।
ओइ,
तपाईँको नाम के हो?
हाम्रो नाम अङ्कुर अग्रवाल।
किन अङ्कुर अग्रवाल भनेपछि अङ्कुरको भानी हेर्दो रहेछ।
तर हेर त अग्रवालै देख्छ यार। ओइ यसलाई यसरी होइन क्या गाउँली, यो यस्तो पल्टाउने होइन, अनि यसो पल्टाएर यसो गरेर खिच्दाखेरि चाहिँ तेरो क्वालिटी राम्रो आउँछ होइन?
यसको बुद्धि अलिअलि थियो जस्तो लाग्छ।
होइन अनि सिजलिङले त्यस्तै भने जस्तो लाग्यो त नि, त्यसले जहिले नि यसरी
तिमीहरू दुईजनाको बुद्धि एउटै हो। ए बाबा यो स्क्रिन हो, क्यामेरा त टाउकै एउटै हो त, यही क्यामेरा घुम्ने होइन यता पनि यता पनि।
क्यामेराको टाउकै एउटै भएपछि त
यसले खालि सुन, किन सुन सुन्नु त्यो भन होइन,
होइन, अस्ति सिजलिङले त्यसो भने जस्तो लाग्यो।
यसले माने।
ठिक छ राम्रो देख्छ, किन थाहा छ यतापट्टि मिरर हुन्छ उतापट्टि मिरर हुँदैन, त्यो चिजहरू देख्दाखेरि अलग्गै देखिन्छ नि त फेरि थाहा छ नि त्यो। अब क्यामेरा एउटै भएपछि त भाइ खिच्ने त एउटै हो नि त क्वालिटीको। अहिले हाँस उठेको मलाई बिचरा डिजाले यत्रो फङ्सन बनायो होइन, यही चिज घुमेर यही स्क्रिन देखियोस् भनेर न हो, त्यही चिजलाई
त्यो अब यो क्यामेरा घुम्नुको सट्टा स्क्रिन घुमाइदिउँ क्या, यसो ठेलेर चाहिँ यतापट्टि पुग्नु।
होइन यतापट्टि होइन आएको भए
होइन डिजिआईले हेर्दैछ भने त्यो गरौँ।
त्यो गरौँ, स्क्रिन ठेलेर उहाँ पुग्ने बना।
त्यो गरौँ कि किन सिजलिङले यस्तो भनेको छ अरूको माम। अँ
ट्याग गऱ्यौँ, सिजलिङ राईलाई ट्याग गरौँ।
होइन ट्याग होइन क्या, के भयो? ओ यो भेज फ्राइड राइस हो
मासु अलिक खिचिसकेपछि भेज त हुन्छ लास्टमा।
होइन?
होइन पनिर
ए तिमीले हो त, तिमीले के उबार पैसा तिरिन यस्तो जे मिक्स हान्दै आयो लास्टमा
रिचनेस, हामी पनिर नै हालिदिन्छौँ, 900 रुपियाँ किलोको पनिर।
अनि यो मासु कि पनिर हो?
मासु खा।
होइन यो पनिर हो।
फेरि एकदम चेक गर्छु
कस्तो चाहिँ एउटै भएको पनि खाइदियो अरे यसले।
अन्त चेक गर्छु खा भन्छु।
मेरो भ्लग किन आएछ यार?
लु न, मैले कहाँ जाने भनेको, एक घन्टामा सिधाउँछु भनेको कि क्या खुसी क्या, 40 मिनटमै सक्को भनेर भरे आधी फुटी तानेकै थिएन।
कहाँ जाने हो राजु? ल भाइ ल मासु
पनिर
हेर फेरि पनिर, ए यसको दिमाग खुस्किएछ बाबु। ल साथीहरू अब मजाले खानुपर्छ होइन, बस्नुपर्छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। यति छ हाम्रो ग्याङ चाहिँ। अब म चाहिँ आमामामा खोइ मेरो क्याप। नमस्कार गर्छ त्यहाँ। ओ सर बस्नु न,
ओइ जाम आदर्शकोमा उयो अहिले
ए आदर्शकोमा नजाने क्या अहिले, अब जाने हो। आम्मा म अहिलेदेखि पल्ला त यो निस्किँदैन क्या फेरि अहिले गयो भने।
म मेरो कुटेर मार्छ होला मलाई।
कहाँ जाने?
जाउँ न हौ कतै त घुम्न जाउँ।
मेरो सामान आइपुग्यो, मेरो सामान आइपुग्यो। म क्यामेरा हेर्छु। सोध्नु पर्ने आज ल। फ्राइड राइस त दादा घरमा एकचोटि बनाएर खुवाउँछु यार।
मलाई
फ्राइड राइस लभ रहेछ दादाको त पुरै। बिचरा मेरो बहिनीको फ्राइड राइस।
एउटा खाएको यस्तो देखा न यहाँ। पक्यो पक्यो
किन त्यो म खाइदिइहाल्छु नि।
एसी कस्तो गाह्रो भयो म तिम्रो अगाडि।
मस्त मलाई जे होला होला भन्न
मस्त मस्त झोला झोला होला।
सक्यो होइन त।
मेरो छुट्टी वेस्ट भइसक्यो आज।
चियर्स।
भोक लाग्यो भनेर भनिरहेको थियो नि त्यसमा हो।
कसले भोक लाग्यो भन्दै थियो?
जुन त खोले होइन नि।
मम्मीले खाजा ल्याइदिन्छु भन्नुभएको, खै बाटो हेर्दा हेर्दा आँखाको दाना नै बाहिर निस्किने जस्तो भयो भने चाहिँ कि।
बे भोक लागेको जस्तो हुन्छ नि मलाई। एक्चुली अब लास्ट चिया खाउँ न त
अनि जाउँ हेर न त्यति छ।
एकदम। ल ल ल साथीहरू बाई बाई।
ल
अलि तारिफ गर न, यो माइक खोल्छु म। केही छैन यार, गौलीको तारिफ सारिफ छैन। Deepak Gauli is very good, humble and generous मान्छे, डाउन टु अर्थ। अब 2-4 वर्षमा दिपक गौलीलाई बेलुका गर्न खाडल गर्न खोज्नुपर्छ, धेरै down to earth, underground
यति लामो भने कि सेम टु सेम। ल मलाई के भन्नु लाग्थ्यो Deepak Gauli is very much के पो थियो
gentle gentle कस्तो हो र? मैले भनेको आफ्नो मनबाट पो भन्ने हो त,
त्यही त मनबाटै भनेको कि, अनि
तर मेरो मनमा के छ अरे?
त्यस्तै भन्न लगाएको थियो त्यस्तै।
म त फेरि उसको मनको कुराहरू बुझ्दिनँ खै। जेनेरस छ, डाउन टु अर्थ छ होइन, राम्रो मान्छे हो उसले चाहिँ।
के हो है जेनेरस भनेको?
जेनेरस के के इङ्ग्लिस शब्दहरू पनि बोलेको नि अब राम्रो होइन होला, राम्रै होला नि। जेनेरस भनेपछि राम्रै मान्छे जस्तो लाग्छ।
राम्रो, धेरै धेरै राम्रो।
अरे सिधा पक्ड न, बन्दुक पक्रेछ कि मायाको के पक्रेछ अरे?
ए
केरा पक्रेछ अरे।
आउँदैन नि त हो। अनि जेनेरस छ होइन, एकदम हेल्दी छ, अनि cow is my favourite animal भन्न सिकाएको थियो होइन।
काउ इजमा होइन यहाँ, cow is my favourite.
Cow is my favourite भनेको गाउँ is my favourite animal.
सुन न, Cow भनेको फेरि क्यामेरा समाने चाहिँ बफेलो जस्तो पऱ्यो है।
तर मैले यहाँ अब गाई पाल्ने बेला भएको छ है।
ए
हाम्रोमा चिया बेच्दैन थियो, तर पनि चिया रेकर्ड हुँदा हुँदै हुँदैन क्या सर।
चेक गर्नु पऱ्यो नि यो। ल अहिले एकछिन हामी राख्छौँ ल। तिमीले के पाल्न आँटेको अरे?
भैँसी पाल्न आँटेको अब।
अब यसो सुन्न ओइ शशाङ्क, अब उसले फोटोग्राफी सोटोग्राफी सबै गर्यो, यताउता गरेर होटल खोल्यो, अब लास्टमा गाई पाल्न मन लाग्यो अरे।
लु अब
के ए भैँसी?
गाई पाल्न मन लाग्यो, भैँसी पाल्न मन लाग्यो क्या। अब चिया बनाउँदैन थियो, चिया बनाउनु थालेको छ, बनाउँदैन थियो त नि।
ए पहिला चिया बनाउँदै थियो हो?
अनि यो कप उता लाँदैन थियो नि त, किचनमै लाँदैन थियो,
म आइकन हो? ए thank you यार।
त्यस्तो कुरा हो।
तर के आयो मेरो यार यहाँ?
ल यस्तै हुन्छ केटाकेटी हो।
ओ my गॉड,
यस्तो यस्तो कुराहरूबाट सावधान हुनुहोस् है तपाईँहरू पनि।
के हो यो? ए सर्च है,
ए गाइज जे गर्नुहोस् सेफ गर्नुहोस् है, न त यस्तै हुनसक्छ।
अस्ति बाघसँग लापा खेल्दाखेरिको कुरा होला यो कन्टेक्स्ट।
बाटिस्टासँग ए
बाघ हो बाघ। कसलाई खिचेको भन्छ?
बाटो
हामीलाई पनि खिचौँ न अनि। ल साथीहरू हामी चाहिँ अब जाँदैछौँ। म चाहिँ जान्न भनेको, तर यिनीहरूले मलाई जबरजस्ती लिएर गए। म चाहिँ अहिले एथरको 450 एक्समा छु, एक्स होइन यो एक्समा छु र बबालै छ यहाँको चाहिँ होइन।
रेड कलर।
यो गाडीको पावर चाहिँ अस्तिको चाहिँ कालो थियो, एस थियो, यो चाहिँ एक्स छ भनेको डेन्जर भर्जन। हामी यताबाट जान्छौँ होइन। अब यसको पावरको कुरा गर्नुपर्ने हुँदाखेरि चाहिँ अब दामी नै छ यसको पावर होइन। अब यसको हामीले फुल पोटेन्सियल पावर अब चेक गर्दैछौँ, 5860। अब यसको उकालोको टप स्पिड दुईजना बोकेर कति हुन्छ, लेफ्ट कि राइट?
देख्दैन रहेछ टप स्पिड। म भनिहाल्छु नि 39 छ अहिले त भन्दा। यो गाडीमा चाहिँ आवाज रहेन रहेछ यार। के गर, दुईजना कसरी जाने?
होइन तँ एक साइडबाट म एक साइडबाट क्या।
ए उसको
सागर दाइको बजेको छैन।
बजेकै छैन।
अन गर न अनि
अनि
कहाँ हुन्छ?
अब आयो।
बल्ल खोल्दै
होइन, बन्द गरेर
आयो। कपी कपी कपी
आयो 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 हो बा।
दर्शनमा भन्छ। के कम्यो यो सङ्गीत चोक हो,
त्यो कटेको त्यो लेख्न चौक। हामी लेफ्ट है, हामी लेफ्ट।
हामी राइट लेफ्ट।
ल जाउँ, राइटबाट जाउँ, राइटबाट जाउँ,
ल हामी कहाँबाट जाने?
हामी राइटबाट। मामा कस्तो लाग्दैछ त हाम्रो धरान बजारमा?
धरान भनेको एउटा बेग्लै सहर हो, राम्रो छ देश, यहाँको जनताहरू समेत राम्रो छ, पानी छैन। के भन्दैछ अहिले डाक्टरले? डाक्टरले के के भन्दैछ आज? हाम्रो त फेरि यस्तो हो नि त। यता भन्दा ल है दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई नमस्कार छ, नमस्कार छ। दर्शन दर्शन ल बन्द गरौँ, बन्द गरौँ। भान्जाले के गरेको खेलाचीमा अहिले 6 इन्च घुसाउँछ होला हौ भित्रै। ल जाउँ,
सही घोषणा गरिदिनु यिनीहरूलाई।
ल जाउँ। ओइ मान्छे तिम्रै बनेर आँटौँ। के भयो, के भयो? सँगै त छु त अनि, अगाडि पछाडि कि सँगै? ए
मामा हामीलाई के भन्न खोजेको हो यिनीहरूले?
यिनीहरूले हेप्दैछ हेप्दैछ है।
ओइ सुई सुई जाऊँ ल, सुई सुई जान्छु ल अगाडि। चट चट जाऊँ न।
यहाँ स्टन्ट पार्किङ गरिरहेको छ यहाँ, स्टन्ट पार्किङ।
यो चाहिँ धरानको सबैभन्दा उकालो पोइन्ट हो। यहाँबाट हाम्रो स्कुटीले कति तान्छ ल हेरौँ है त। फुल स्पिडमा है ल। यो ऱ्याप मोड ओइ भन्ने बोला 38मा हिँड्दैछ गाडी। टप स्पिड यसको कति हुन्छ हेरौँ है त।
दुईजना लोड
दुईजना लोड बसेर 48, अब फुल पिकमा आयो 50, 47, 46, 48, 46, 47, 46, 48, 46, 48।
उकालो है, यस्तो उकालो।
फुल उकालोमा पनि लगभग लगभग 46, 47, 48 दिइरहेको छ यसको। भनेपछि I guess राम्रै छ होला है। निकै पो कटअप हुन्छ, राम्रो रहेछ है। जो टप स्पिड पनि 48, 50, यत्रो उकालोमा 50 भनेको धेरै राम्रो। आइज रेस खेलौँ, आइज भाइ, रेस खेलौँ आइज। त्यसले सक्ला त हामीलाई, त्यसले सक्छ त हामीलाई।
सक्दैन सक्दैन।
त्यसलाई माइकमा हान न, माइकमा हान न, सक्ता आए त आइज भन न।
ल है, को कोले रेसमा सक्छ हामीसँग आऊ है।
पछाडि आइसकेको छ शशाङ्क। ए भाइले हामीसँग लिनु खोजेको पङ्गा होइन होइन, मैले एक्सिलेटर बढाएको छुइनँ।
एक्लै एक्लै भएर हो, एक्लै भएर।
अनि तलमा ड्र्याग रेस हानिरहेको छ यार मलाई यार। मलाई सबैभन्दा उयो गर्ने भनेको सुन सुन, मलाई कसैले सक्दैन क्या उकालोमा।
किन
म त्यस्तो डेन्जर प्लेयर हो, उकालो प्लेयर।
होइन, बिस्तारै बिस्तारै ओइ म एक्सिडेन्ट भइसक्यो मान्छे खिचिदिन्छ। बाटो पनि अहिले त खराब।
ओइमा यो डक्टरले त पुरो साइको देखाइदियो। हाम्रो मेन्टालिटी उयो मोटिभेसन राम्रो डाउन गर्छ। डक्टरले हाम्रो मोटिभेसन डाउन गरे हो क्या, अरू केही पनि होइन। त्यो स्लाइड गरेर साइको खनाइदियो त है, बुझेनौ? दुइटा बोकेको सुन्न नयाँ ब्रेक हो। ओए ओ हावाको हो कि? ल जाउँ जाउँ,
यहाँ बसमा आएको लागेको अनि त्यही हेरेको
धुवा लाग्यो हौ,
रातो बसमा।
रातो पर्दैन।
एकचोटि पहिला नि तपाईँलाई भेटेको।
कहाँ? ल हामी चाहिँ अहिले पुरै अफ राइडमा छौँ, फुल अफ राइड हो यो चाहिँ। यस्तो दामी दामी ड्याङ ड्याङ र डुङ्गु छ,
बहिनी त उहाँ मुटु गरेर खाएन।
जो ठिकै छ।
वा
म चौरी निक्लिने बाटो अन्त यहाँबाट
यता बाटो छैन यार, तपाईँको जुत्ता चिप्लिन्छ होला।
छ कि हामी त यताबाट आयो, यिनीहरू त
धरानै भएपछि त भ्यू पोइन्ट आउनु नै पर्यो। तर हामी भ्यू पोइन्ट भन्दा कहाँ छौँ त गौली?
बवालमा यो कहाँ, यो कुन के भिन पोइन्ट हो? ए राति उयो देखिन्छ, यो के हो त्यो? ससान यता पनि हुन्छ हाम्रो डक्टर मसान।
ल यता यता, धरानै भएपछि त भ्यू पोइन्ट आउनु नै पर्यो।
तर
तर हामी भ्यू पोइन्ट भन्दा कहाँ छौँ गौली?
यहीँ
यदि तपाईँहरू पनि यो भ्यू पोइन्ट आउनुभएको छ भने चाहिँ do comment down below.
कसम लोकेसन भिडियो चाहिँ म हाल्दिनँ महाकसम। हामी चाहिँ धरानको भ्यू पोइन्ट भन्ने बित्तिकै जुन नर्मल भ्यू देख्छौँ नि त्यो मात्रै लाग्छ होइन, तर इटोरीबाट हामीले जुन पहाड खुलेको बेला देख्छौँ नि पहाड, आज हामी त्यही पहाडमा छौँ। यही यहाँ अगाडिपट्टि चाहिँ भाइ बहिनीहरू चाहिँ भाइहरू चाहिँ खेल्दैछ मजाले चाहिँ नि फुटबल। तर मेरो पछाडिको भ्यू हेर्नु चाहिँ कस्तो छ, मेरो अगाडिको भ्यू हेर्नुहोस् त, 1 2 3, ओइ ल हेर्नुहोस् view, my god look at the view, कस्तो दामी भ्यू क्या। मेसमराइजिङ भनेको के हो होइन मलाई थाहा छैन, तर त्यही जस्तो छ क्या यो नि।
पागल हुन्छ तपाईँ।
खुलेको टाइममा जानुपर्छ कि बिहान टक्क
राति पानी पऱ्यो भने बिहानै छोडिदिउँ। ल राति पानी पऱ्यो भने
साइको खाने भ्यू छ यार महाकसम है।
ल रातिको धरानको भ्यू चाहिँ यस्तो बवाल छ। यो धरान रहेको छ भने यहाँ पर देखिएको यो चाहिँ हाम्रो, यो चाहिँ इटरीको जुन हाम्रो धरानको के अरे तर्राको टर्निङ हो यो। अनि हामी चाहिँ अहिले एकछिन बस्यौँ है, अनि एकदमै रमाइलो भयो। अनि हाम्रो टिमले चाहिँ एउटा टेक्नोलोजिया बनाएको थियो, त्यो टेक्नोलोजी अब अर्को भिडियोमा देखाउँला कहीँ होइन। यस्तो बवाल भयो। तर आज चिसो रहेछ क्या यहाँ माथि आएपछि चिसो भयो पुरा है।
रेनकोट लगायो यसले।
अनि यहाँ मैले एसी खोल्ने भनेको चरक्क गर्मी हुँदा खोल्छु, अनि बाहिर निस्किन्छु, अनि फेरि भित्र आउँछु,
तँ एसीमा चाहिँ कसरी बस्छस् हौ?
अनि के खान्छु? के खान्छु?
अनि चिया खान्छु, अनि जिउ तताउँछु।
चिया खान्छु
अनि यो हाम्रो घर अगाडिबाट देखिन्छ क्या, यो चाहिँ यो के हो मलाई थाहा छैन, गुम्बा सुम्बा जस्तो देखिन्छ मलाई त्यस्तै। र माथिबाट टक्क घुमियो, सेज सेज आइयो, मजाले खाइयो।
मजाले।
जिन्दगीको मोड हेर्नुहोस्, त्यत्रो गौली भिरा होइन, त्यत्रो सुनसरी जिल्लामा गौली भिला भएको मान्छे आज आएर पेटीमा बस्नुपर्ने अवस्था
गाउली भिला स्विमिङ पुल भएको त्यो भुइँ मान्छे हुनुपर्छ क्या गाउली।
हो। यहाँ यति भुइँ मान्छे भयो कि अब 2-4 वर्षमा त खालो खान खोज्नुपर्छ क्या।
पुर्देऊ केटा, पुर्देऊ।
आए कान यो फेरि के भएर माथिबाट एकदमै कान दुख्यो जस्तो भयो। अनि के भयो, हामी किन फेरि यहाँ छौँ भन्दाखेरि चाहिँ हाम्रो सुजन दाई सर्कलको मालिक, सेजका मालिक, हामी चाहिँ फेरि उठ्ना बैठ्ना चाहिँ फेरि पिँढीमै भए पनि मालिकहरूसँग छ।
मालिकहरूसँग हुन्छ।
अनि मालिक समस्यामा परेछन्, अब रिचनेसहरू समस्या, रिचनेसको समस्या सुन्नु है, त्यो फेरि
त्यस्तो होइन ग्यास्ट्रिक त्यस्तो होइन क्या।
ओभर पर्दाखेरि पनि गाडीको कारको टायर पङ्चर भयो। अब रिचनेस यति कि एक्स्ट्रा टायरै हालिदिने
अब समस्या तिमीहरू सोचिरह होला अब बुले च्यापो, त्यस्तो होइन, त्यस्तो होइन क्या गाडीलाई।
यहाँ पर्स हरायो, नर्मल त्यस्तो लाग्यो हामीलाई होइन।
त्यस्तो हुँदैन।
तर अब के भयो, जङ्गलमा फस्यो टायर, छैन टायर एक्स्ट्रा स्पेयर,
जङ्गलमा माथि हौ नाम्चीमा जङ्गल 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 हो त्यो।
नाम्ची जङ्गल हामीलाई जङ्गल होइन त्यो पाखो। अब हामी यहाँबाट चक्का बोकेर जाँदैछौँ, हुन त हामीले गाडी नै बोकेर जानुपर्ने हो, तर अब रातिको बेलमा अब त्यो क्रेन कहाँबाट खोज्ने केही अलिकति
पर्ने हो। यति रिक्सेस पनि नदेखाउँ होइन।
फेरि जाम होला, ट्राफिक जाम छ।
मेन कुरा चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो त्यो हेलिकप्टरको हेडलाइट बिग्रिरहेको थियो होइन।
ला नभन न हो, फेरि चाहिँ सबै कुरा त नभन।
ए त्यो त ठिक छ ठिक छ।
फग त्यसको त उयो हुन्छ होला नि त, हेलिकप्टरको लागि त हजार लाइट हुन्छ के अरे, ठुलो हुन्छ नि त्यो fog, flood light, flood light.
त्यो halogen ए फ्लड लाइट halogen अलिअलि पहिलाको गरिबी क्या बाहिर निस्किहाल्छ।
गरिबी त्यो पुरानो जन्मको गरिबी होइन, पहिला त्यो के भन्छ त्यसलाई, बिग ब्याङभन्दा अगाडिको कुरा।
पुरा पहिला बिग पृथ्वी नै नहुँदाखेरिको गरिबीलाई त्यो रिकल हुन्छ।
गरिबी त्यो रिकल भयो समटाइम्स, मेमोरी पावर त्यतिसम्म छ नि त। अनि हामी अब यहाँबाट टायर लिएर जानुपर्ने, टायर फेरि हामी यताबाट सुन दोकानबाट, फलामको टायर त कसले बोक्छ त?
त्यही भने रिम फलामको भएर अलिकति समस्या भएको थियो। अहिले चाहिँ हामीले टक्कसँगले
खिया लाग्यो नि त फलाममा, सुनमा त लाग्यो।
24 क्यारेट होइन कि कति
22को थियो होला,
22, अलिअलि त त्यो 24 भयो भने चाहिँ अलिक किचिन्छ क्या, त्यही भएर 22को हो।
22सम्मको हो। त्यसमा टायर चाहिँ रबर कि भनिदिउँ होला कि सिलिकनको भन्नु।
होइन हावा पनि अडिनु पऱ्यो नि त, हावालाई अलिअलि ठाउँ न त्यही
हावा कहाँ हो, नाइट्रोजन। कस्तो हावा भनेको यो बाहिर नाइट्रोजन ग्यास भरेको,
नाइट्रोजन एकदम।
त्यो त हल्का गाडी यस्तो हल्का गाडी कुद्नै उड्ला जस्तो हुन्छ क्या।
त्यही भएर सबै टायरमा नाइट्रोजन हाल्ने, अनि बरु पनि भएन भने तालपरे बोकेर ल्याऊ, त्यस्तो गरौँ।
अनि त्यो छ अब जे होस् पिँढीमै भए पनि गफ चाहिँ अलिक राम्रै जान्छ हाम्रो होइन।
एकदम देश बन्छ नि।
फेरि हामी यस्तो हो क्या, कस्तो हाम्रो रिचनेस धेर भयो क्या हामीलाई। कस्तो भयो भन्दाखेरि अब हेर हाम्रो यहाँ होटल यहीँ छ है, यहाँ पुरा सोफा सेट होटल पुरै डङडङ खाली छ, तर हामी के गरिबी देखाउनलाई देखाउनु परेन, बुझ्दैन नि मान्छेले।
खाली छ। ग्राउन्ड टु अर्थ हो एकदम,
अनि अब पेटीमै यसरी पेटीमा बसेर
बुझ्दैन बुझ्दैन। ल यहाँ उ त्यो पनि आयो, ल आइज ओइ ह्याप्पी
आइज कतो कतो ओ यो त यसको त खुट्टै छैन त्यो कुकुर,
ह्याप्पी आइज
ओ यो कुकुरको खुट्टै छैन, काट्दै क्या
त भनेन उतलाई बोला
यो आइज ओइ, यो कुकुरको त खुट्टा काट्दैछ, ओ यो त घिस्रिँदै त जिउ मात्रै हिँड्दै यो कुकुरको ओइ।
ल आइज ह्याप्पी आइज। त्यो जन्मेर निस्किँदाखेरि क्या यसरी पिङ पिङ तान्ने हो क्या खुट्टा,
ए त्यो गोलीगाँठादेखि माथि छ
छैन त्यसको घुँडा खुम्चिँदैन नि त, घुँडा भए पो खुम्चिन्छ त।
हो, घुँडा काट्ने यार, सिधै यसो भयो क्या, यस्तो ठाडै लडिदिने कि बुढिया जस्तो,
यस्तो गरेर लड्दा पनि खुट्टा त यस्तो माथि क्या
त्यहाँ माथि सिसा राखिदियो भने टेबल पनि भयो,
त्यो
बुफे टेबल।
गाह्रो छ बिचरा कुकुर हुन पनि।
यो यो रिचनेसहरूसँग रिचनेसको भ्लग हेरेपछि के के देख्न पाइन्छ भने त्यस्तै छ।
के के देख्न पाइन्छ।
अब अघि अब हामीलाई हेर न, एडभेन्चर गर्न अब इभीमा जान्छौँ क्या, त्यो डट बाइक सर्ट बाइक पर्छ त हामीलाई, रिस्क लिने इभीमा जाने नि है, हद्दैमा हद्दै प्यारासुट हालेर छोडिदिने।
अँ पर्दैन, रिस्क लिने पुरै छोडिदिने। हामी त सोचिरहेको थियौँ होइन, अब इभी पुग्ला नपुग्ला
अनि साथीहरू फेरि झुकेर उता फलामकै टायर बोकेर जाला नि।
त्यही भन्दैछ मलाई त त्यस्तै लाग्यो।
हेलो शशाङ्क, कहाँ तिमीहरू? तिमीहरू फेरि झुक्केर उता उता हिँडौँला, फेरि हामी यहाँ पर्खिरहेको छौँ नि। रिचनेस मोबाइलले त भ्लग खिच्नु परिहाल्यो।
रिचनेस।
अनि अब वाकी टकी हेर्नु त
फेरि अर्को मोबाइल नभएको नि होइन है।
छ नि,
देखाऊ देखाऊ।
एउटा यहाँ छ। अब आपत पर्छ भने घरमा नि एउटा छ क्या, 16 प्रो म्याक्स आपतको लागि राखेको थियो। समटाइम्स हुन्छ नि त, म कहिलेका मान्छेहरूले त्यो मोबाइल पर्स छुट्यो भन्छ क्या, हाम्रो मोबाइल छुट्दा एक्स्ट्रा मोबाइल हुन्छ कि
बाहिर अब गर्मी छ। ठिक ठिक। ठाउँ ठाउँमा अरू ठाउँ पनि मोबाइल राखेको
छ, खाँचो छ त मोबाइल।
छ। छैन छैन,
यो मोबाइलवाला चाहिँ अलिक पर्सनल भयो क्या।
मोबाइल राख्नुपर्छ हौ।
यो मोबाइल एक्स्ट्रा राख्ने चाहिँ यतै हिटाने छ है। ल ठिक छ, अब हामी एकछिन गर्छौँ, भ्लग पनि त्यति धेरै लामो पनि फेरि अब रिचनेस मान्छेहरूको जे गरे नि अब यता नि डलर थापिरह
डलर $30 त आइसक्यो,
30को, अघि त 30को कोटा हो, 60 भएन
अहिले $60 भइसक्यो। पुरी जेरी खाना पुग्छ।
पुरी। त्यो त हामी गरिब दुखीहरूलाई भण्डारा
अँ भण्डारा बाँड्छौँ हामी।
भण्डारा चाहिँ कहाँ हो, भण्डारा चाहिँ कहाँ लगाउने गरेको थियो अरे क्या। कमेन्टमा सोध्नु होला। अब यस्तो हो, सेजमा पुरा भण्डारा लाग्छ,
लाग्छ
लाग्छ नि त, लाग्दैन नि।
लाग्छ लाग्छ, किन नलाग्ने, लाग्छ।
अनि त्यस्तो आएर चट्ट लगाएर टन्न खानुहोस्, टक्क क्युआर गर्ने, पैसा दिनु पर्दैन।
टक्क लाग्छ। टन्न खानुहोस्, के पर्दैन।
किन पैसा पर्दैन? स्क्यान गरे भइहाल्यो।
स्क्यान अहिले दिन्छु नि म फेरि क्युआर स्क्यान गरिराख्ने।
यहाँ छ नि घडीमा क्युआर हुन्छ नि, यहाँ देखाउनु।
अँ घडीमा रिचनेसहरूको फेरि रिचनेसहरूको घडी यहाँ।
रिचनेसहरूको फेरि कस्तो हुन्छ भने यस्तो हुन्छ, यस्तो हुन्छ क्या, वान बटन क्युआर।
आमामामा। ल केटाकेटी हो, स्क्रिनसट ल्याऊ, पख एक्सपोजर मिलाइदिन्छु ल।
यसो गरौँ, वान गरौँ न, टुच क्युआर।
ए गयो ल, ल स्क्रिनसट ल्याऊ त, हाल हाल।
ल कति हाल्नु सोचो, अब गरिब हुनु अहिले यसो 1-1.5 हजार हाल्ला होइन, अब गरिबहरू हुन् हाल्ला नि 1-1.5 हजार रुपियाँ, त्यसलाई पनि यसो अब सम्झेर दानै जस्तो सम्झेर राखौँला।
अँ ल अँ 1-1.5 हजार। अँ घडीमा नाम लेखिदिउँला न,
रिचनेसको
परिभाषा।
खातामा यसो हावा चले जस्तो होस् न फेरि होइन, त्यो त ट्याङ्राङ ट्याङ्राङ बच्छ होला क्या, ठुलो छ नि त हाम्रो ब्याङ्क एकाउन्ट, माथिबाट झर्दाखेरि त सिक्काहरू त बच्छ नि त होइन, त्यो हजार त हामीलाई सिक्का हो
अँ बच्छ बच्छ। सिक्का घरिघरि त गोजीमा हराउँछ नि, घरिघरि क्या गोजीमा हराउँछ जस्तो लाग्छ क्या मलाई त, यसो कोट्याउँदा भेटिँदैन।
भेटिँदैन हजार। त्यो एक ट्याङ्की पानीमा त 1000 लिटरको ट्याङ्कीमा अनि 1 लिटर तेल हाल्दा के हुन्छ, त्यो ट्याङ्कीले खान्छ नि,
त्यो भने गाउँलेको त 1000 रुपियाँको नोट त।
त्यो ट्याङ्कीमै बिलाउँछ क्या, त्यो उड्छ बाफ बनेर।
अँ बाबा ठिक ठिक ठिक। ओइ फेरि हामी पनि थाइल्यान्ड जानुपर्ने हुन्छ, दुईवटा जोडी मिल्यो भने त tension।
Hello hello hello, mic test mic test. अब सम्धि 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 गए, हामी चाहिँ मामा भान्जा जानुपर्छ होला, साइड ब्याग ट्याक्कै बोक्ने,
गए मामा भान्जा जानुपर्छ। मामा भान्जाको जोडी कस्तो लाग्छ कमेन्ट गरिदिनु।
कसलाई गरेको विशाललाई। ल हाम्रो फेरि रिचनेस हेरेर, रिचनेस त्यो मोबाइल निकाल्नु पर्छ पर्दैन, यी घडीमै च्याट फोन हो, फेरि अनुहारसहित है विशाल सर नम्बर पनि देखियो देखिएन अनि कहाँ यो गरिबहरूको जस्तो चाइनिज फोन हो र नम्बर सबै डिस्प्ले हुन्छ होइन, सेभ गरेको नम्बर पनि
रिचनेस नम्बर देख्दैन अँ भनेर। हेलो कहाँ हो?
आउँदै हो बाटोमा, आउनु तल आउनु बुद्ध चोक।
यहाँ हामी बुद्ध चोक यहीँ मूर्तिमै बसिरहेछौँ।
हामीलाई मूर्ति सम्झेर जस्तो भइसकेको यहाँ बुद्ध चोकमा। अब हेर ब्याग एभ्री टाइम रेडी हुन्छ। अब हामी यदि मूर्ति जस्तो यता आउन यता आउन हो भान्जा, अनि हामी मूर्ति जस्तो भएर बसेको, हामीलाई यो मान्छे झुकिसक्यो, चिचिन्जो मूर्ति थियो बुद्ध चोकमा त, मामा भान्जाको मूर्ति छ के हो यस्तो।
म मामा त्यही भने बत्ती बलिरहेको थियो, के हो त्यस्तो?
रिचनेस पिपुलहरूको अब पारै बेलेको छ।
रिच कहीँ कतै त छन् पनि होला हौ, बनाइदिइरह हो हाम्रो मूर्तिहरू खै कतातिर।
अब त्यो होला, अब कहाँ भ्याइन्छ त।
त्यो कसले मूर्ति बनायो भनेर हेरेर हिँड्ने बस्ने टाइम हुनु पऱ्यो नि हाम्रो।
हेरिरहन भ्याइँदैन। ओइ रिबन सिबन काटे जस्तो लाग्छ मामाले ऊ बेला।
रिबन काट्ने ओर्ने यस्ता चाहिँ जो छैन, सुँगुर काट्न छ भने बोला, रिबन काट्ने कार्यक्रममा खासै आउनु छ यो।
खोइ कहाँ आइपुग्यो त? आइपुग्दैन नि त।
बुद्ध चोकमा आउनु भनेको खास बुद्ध चोक यही हो कि भित्र छन् कि त्यो चिचिन्टोभित्र छन् कि?
यही हो बुद्ध चोक, त्यहीँ भित्रै छिर्ने हो त न रेली
जाउँ न चोकेमा बसौँ न, चोकेमा।
हो। हेलो
सेजमै आउँछु, मेरो गाडीभरि चक्का रहेछ, त्यो टायर निकाल्नु पर्छ।
ओ रिचनेस गाडीभरि जग्गा जग्गा
अनि हामी त यहाँ ट्याक्कै बुद्ध चोकमा पो छौँ त।
देख्यो,
अगाडि बस्नु।
देख्यौ नि। अब रिचनेस हेर नि, रिचनेस गाडीभरि चक्का छ अरे। अब हस् हजुर। ए त्यहाँ चाहिँ अब यसो दाईको भेटघाट थियो। अब मामा मेरो भान्जा कहाँ गयो त? अब भान्जा कता हौ?
हौ मामा, म त यहीँ बस्छु त हौ।
ए ए ए ए ए रिचनेस हेर यहाँ रिचनेस। अब यो मुख कति दुखाउने अहिले धेरै परसम्म ए गरेर हाम्रो चलन छ त, छैन नि यसरी।
छैन। अब आमा मामा यहाँ गाडी आइदियो है, छिर्न आइज। ओइ
दुई पाइला अगाडि आइज बाउ। ए आइपुग नि। ए ए ए ए ए ए ए ए रिचनेस हाम्रो यस्तो यहाँ हामी भान्जा जाउँ, लु चढौँ चढौँ भान्जा लु जाउँ। अब हामी यसरी दिँदै थियौँ क्या यहाँ, अब धनीमनीहरूको पारा अलग हुन्छ भनेर सिकाउँदै थियौँ हामी। अनि ल हामी नआत्तिनु भन्नु
हामी आइपुग्नु आँट्यो त त्यता।
न त्यो अब हामी नाम्चीमा भेट्छौँ।
नाम चाहिँ भेट्छौँ। सेट 1 2 3 क्लोज गरौँ है।
कुन दाइ?
साउजीको मुटु छाम, मुटु मुटु खै मुटु खै मुटु। आम्मामामा
के छ दाइ तपाईँको हालखबर?
सुजन दाई के गरेको तपाईँले यस्तो?
सुन दाइ,
किन तपाईँले यस्तो गलत कदम किन उठाउनु भयो आज आएर तपाईँले आएर?
किन गर्नुभएको दाइ यस्तो?
मेरो किस्मत फुटेको रहेछ। के गरेको तपाईँले? यहाँ पार्टी हान्दैछु यहाँ।
यही हो। ए
यहाँ हेर्नुहोस् त, मैले मेकानिक पनि लिएर
तर अरू कुरा त्यस्तै हो। यहाँ मुनि हेर्नु न, पेटी ठुलो परेको छैन।
होइन दाइले अघि टोकेर चलाइसक्यो अरे।
कपिराइट हान्छ त हौ।
ल ठिक छ, ल फेरि फेरि ल ल ल पाना ल्याऊ, पाना मैले पाना
यो दाजुलाई त के यो खोल्नु त आउँदैन होला।
ओ दाइ तपाईँ एक्लै छ?
ल ल ल, यति गरेपछि तल गएर सब हान्ने।
ला कसको झऱ्यो?
मेरो झऱ्यो। ए म्याम फुली
ए फुली त्यो यो यस्तो होइन कि यो जग झार्न पहिला
यो पहिला यो निकाल्नुपर्छ ल।
होइन क्या दाजु, यो पहिला जग मुनि नै झार्नुपर्छ। चक्कालाई
होइन चक्का होइन,
जग झार्नुपर्छ अनि खोल्ने अनि फेरि
नट बोल्टु त लुज गर्नु पर्यो नि त।
यसो कुन चाहिँ
टाटा तपाईँहरूले एउटा स्पेयर टायर चाहिँ दिनुपर्छ।
भान्जा गर्नु है, गर्नु है, हो ननिकाल नि त्यो चाहिँ।
हो रहेछ, हो रहेछ। ए के हुँदैन यहाँ छोड यस्तो टायर त।
अब खोल्न
यहाँ छ
ब्लक
अघिल्लो भाइहरूलाई म बोलाइदिउँ।
खोल न नट,
अब यहाँ कतिवटा ब्लक
त्यो निकालेर नटहरू निकाल्नु पर्यो, उठाउनु पर्यो।
यही खोल नि त्यो नट चाहिँ खुल्छ त्यतिले।
यो दाइलाई मारेर भन्नु न
अँ भेटाउँछ के। अँ ल त ल्याउनु।
दाजु, हामी भिडियो कि कपिराइट हान्छ क्या, यति मार्दिन।
के भयो
के लाग्यो?
अर्को
ल गाउँले अपडेट।
जल्दी जल्दी। ल ठिक छ। अब यति गरेपछि गाडी मैले नै कुदाउनु पर्ने हुन्छ है फेरि।
एकछिन चुप लाग, सुन्न। दिउँसो पागल भन्दै थिएँ यसलाई म, यता देखा न, दिउँसो यसलाई मैले पागल हो पागल भनेर भन्दै थिएँ, तर यही पागलले अहिले यहाँ पुरा गाडी बनायो क्या।
वा लभली पागल लभली
वाउ लभली यार गाउँली, हाम्रो गाउँली खतरा हो नि त।
हो।
ल आजको हाम्रो मेन साउजी, तपाईँ कता हिँड्नुभएको राति राति?
म त अब अहिले म त
गाडी गाडी लिएर नाम्चे नाम्चेतिर दुःख दिएर, तर चक्का त फ्ल्याट भएछ नि त।
के हो
हाल हाल यस गाउँली गाउँली गाउँली
उल्टो गाउँले इसका क्या करना पड़ेगा?
उल्टो छ भने त टायर
खतरा हो क्या। यो टायर हो नि होइन?
हो हेड मिस्त्री, हेड मिस्त्री के गरेको हो?
गाडी आयो है, गाडी आयो। बसाए बसाए।
चक्का फेरेको।
अझै जग उठाउनु पर्छ हौ गाउँली।
अलिक जग उडाउनु पर्छ भएन भएन
भएन क्या
चक्कै मिलेन नि यो, होइन नि चक्कै मिलेन नि, चक्का काट्नु पर्यो।
होइन नि, जग उडाउनु पर्छ।
जग त्यति नै उठ्छ, त्यहाँभन्दा उठ्दैन उता।
यसले के भन्छ भन्छ कि यसलाई थाहा हुँदैन कि।
चक्का जग यति हो हो।
अँ यति हो।
ल खन्नु पऱ्यो गाउँले अलिकति, अब उठ्दैन रे।
त्यो त्यहाँको ढुङ्गा निकाल्नु भएको?
अँ मुनि अघि निकाल्दाखेरि त्यो घुम्यो क्या चक्का, त्यो भएर फेरि मुनि झारेर नि।
ए
ल ल ल बोकौँ बोकौँ गाडी बोकौँ।
यति त म बोकिदिइहाल्छु नि गाडी त खै। यसको हावा खोलौँ न अनि गरौँ अझ अलिकति।
अब यसो गरौँ, हात के हो भीमसिनेहरू
हुँदैन नि दाइ।
यो लिभरले गाउँले लिभरले घुमाउ न घुमाउ।
कस्तो लिभरले हौ साइन्स। एकछिन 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 पक्का एकछिन पक्का। ए बाबु नआत्यो न, खोइ उल्टो लाग्छ यसलाई।
चेक गरेको
अहिले गएन, अहिले हान्दाखेरि त धुरा खान्छ भनेर मात्रै हो।
त्यो।
ए भूदेव ओइ
जग छट्किन्छ,
छिटो छिटो।
चेक गरेको लाग्छ लाग्दैन,
जग अहिले छट्किन्छ क्या।
अहिले हिँड्दा हिँड्दा मिलिहाल्छ नि, छोडिदेऊ।
मिल्छ नि। 19-20 का फरक है भाइ, 19-20 का।
कसिँदैन होला हौ त्यो यस्तो बाङ्गो त।
यो सिधा हुन्छ क्या अहिले। अब अहिले एकछिन पकेर खै तिमी को तिमी को अँ एप्रुभल लिनु पऱ्यो नि त।
हजुर म
इन्जिनियरसँग,
अनि
दाजु अनि
मेकानिकल इन्जिनियर।
म त
गाडी बन्दा कस्तो लागिरहेको छ? रुनु आँटेछ त सुजन दाजु, के हो? नरुनु है दाइ, नरुनु है।
खुसीको आँसु होला दाइको।
गाउँले आइसक्यो त यहाँ, गाउँले नयाँ टायर पनि हालिसक्यो, बनाइसक्यो, अब जाने हो तपाईँ धरान। नरुनु है नरुनु, गाडी बनिसक्यो हेर्नु सुजन दाइ केही।
यहाँ हुन्छ।
कोसी कलेजको दाइ, कोसी कलेजको सर्टिफिकेट।
कोसी कलेजको सिटिबिटीको लेभल 3 सर्टिफिकेट मसँग।
मेकानिकल इन्जिनियरको
के छ अरे?
अनि सिटिबिटी लेभल 3 को
होइन यो के गरे
यो भनेको चाहिँ पुरै छामेको क्या, यसको
आन्ध्र।
कस्तो अरे?
छामेको क्या, यहाँदेखि उता स्लिप खान्छ क्या। यो चक्का चाहिँ धरेर पुग्दा नआउनु अरे क्या। खै पछाडिको होइन अगाडिको, ए अगाडिको होइन पछाडि, पछाडि त भइहाल्यो दाजु, अगाडि पनि नहोस् भनेर काँटी छ कि बा चेक गर्नुपर्छ होइन।
ओइ गाई
भोलि तपाईँ फेरि मलाई कम्प्लेन गरिहाल्नुहुन्छ भने। अनि फेरि एकछिन ब्रेक चेक गर, ब्रेक पनि चाहिन्छ दाजु, पछाडि त पम्चरै छ होइन, अति हुन्छ होइन। अनि दाजु यसको त इन्जिन गिराउनु पर्छ, यसको त इन्जिनबाट आवाज आउँदैछ दादा, इन्जिन गिराउनु पर्छ, पम्चर चाहिँ बनाएन क्या अरे। अनि त्यसरी अर्को एउटा गाडी अनि अस्ति भएर त्यो मान्छे जान्छ होइन। अनि एकछिन पछाडि गाडी साडी खोइ कभर क्लक ए खोल्दैन यसलाई,
कसै
यत्रो मेहनत गरेर कसेको।
यत्रो
हालेको
लिटल लिटल नलेज
गाउँले त्यो कभर, अब कभर फाइनली।
यो कभर लाग्दैन, यो पुरानो मोडल भयो।
ओइ कसियो कसियो
बत्ती अब यसरी थाहा हुन्छ कतिको कसियो भने यहाँ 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 अलिकति धेरै कसियो यस्तो छ, खोल्नु अलिकति खोल्नु भयो सन्ध्या हुन्छ।
मा मैले एकपल्ट गाडी चलाउँदा यो चक्कै फुस्केर भागेको छु क्या, निन्द्रामा कसेको चक्का पनि
त्यतिखेर त म पम्चर बनाउँदै थिएँ,
के अरे
त्यतिखेर त म पम्चर बनाउँथेँ।
त्यतिखेर म दिइरहेको पम्चर।
इन्जिन
गाली कति भयो चार्ज? ओए सुजन दाइ यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु।
$250 त, $250 यहाँबाट आएको मात्रै।
अँ कति?
अब त्यो चक्का फेरेको अलग।
अँ
अब यसो गरौँ, सुरु पानी ल्याउँ, बेहोस हुन।
अब मुनि जाने अनि पहिला खुवाउने,
ल हेर त भाइ पि टार्दिन आएको थियो,
त्यो
त्यसपछि बाँकीको हिसाब किताब।
150 रुपियाँ दिँदैन जस्तो छ।
यिनले मताएर सोच्यो होला म मरिगएँ रक्सी खान रक्सी खान।
150 रुपियाँ नदेला जस्तो छ।
ए तिम्रो हो यो नाम्चीमा के घटना घट्नेवाला छ?
हजुर
किडन्यापर भन्छ यहाँ कसको आज छोरीछोरी किडन्याप हुनेवाला ल्याउनुमा आएको छौँ खै किडन्याप
रेस्क्यु रेस्क्यु रेस्क्यु
मान्छे सुतिरहेको छोड्यो,
सुतिरह सुतिरह।
किडन्यापर सुतिरहेको के
आज फ्राइडे हो, हाफ ब्रेक भयो।
फोटो हाल्नु न, फोटो खिच्नु न।
फ्यान बेस अलग छ।
छिमेकी नि इटरी हो नि त।
कहाँ तिम्रो घर?
अनि अब निरज दाइ भन्छ नि, निरज खड्का दाइको भाइ हो नि त म।
अँ दाइको भाइ हो, को अनुहार त मिल्दैन नि
ए कचन ब्रदर भन्छ नि
त। ए के हो तिमी खड्कै हो?
ओइ मेकानिक
होइन म छेत्री।
छेत्री हो?
गाडी लिएर आइज ल।
सुजन दाई गाडी दिइहाल्यो है, आफूलाई गाडी कुद्नु आउँदैन हेर है, आवाज परेन।
समस्या।
अब यत्रो विश्वास गरेर दिएको छ, यो विश्वास त मैले जान गुगल युट्युबमा हेरेँ, युट्युबमा how to होइन how to drive the car. अब त्यो इभीको अब त स्टार्ट गर्ने हुँदैन नि त, कहाँ के कता ब्रेक हाल्नु पर्ने, के स्टार्ट थिच्नु पर्ने, लफडा अलगै रहेछ। अनि हेऱ्यो हेऱ्यो सिक्यो अनि लिएर गयो।
युट्युबमा सिक्यो त्यतिखेरै।
It's hand
richness त के हो, रिचनेस, नलेजको रिचनेस धरी हेर न।
अनि डाटा
खिच्ने कि नखिच्ने यहाँ?
ल गरे ओके, के गर्यो त?
फेरि गोर्खालीको छोरो नाइ भन्न कहिले पसाउँदैन है।
बनाइयो,
कस्तो भने म आएपछि नबन्ने कुरो हुन्छ
नबन्ने कुरै छैन।
ओइ म उयो गरेर आउँछु है।
हो।
र भिडियोको अब हामी अन्तिम तर्फमा आयौँ। हामीले त्यहाँ गाडी साडी बनायौँ मऱ्यौँ, एकछिन त्यहाँ रमाइलो गऱ्यौँ, अनि फेरि we are back to the stage. अनि ऊ डक्टर चाहिँ गयो, अब गाडी चक्कै स्टार्ट गर्छ त्यसले। ल बाई बाई। अनि के भन्न छ तिमीलाई?
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया बरकरार गरिराख्नुहोस्। दीपक गाउलीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरू पनि राम्रोसँग सुत्नुहोस्। Good night.
So साथीहरू, यतिखेरसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आशा छ हजुरहरूले यतिखेरसम्म भ्लगलाई अन्तिमसम्म हेरेर आफ्नो कमेन्ट चाहिँ गर्न बिर्सिनु भएको छैन होला। बिर्सिनु भएको छ भने अहिले भनेको बेला चाहिँ कमेन्ट गरिहाल्नु होला। सो भेट्नुपर्छ हामी अर्को भोलिको नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.